नमस्कार, म भाग्य नेउपाने, तपाईहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला, लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। Thank you so much सबैलाई।
दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईहरुलाई हामीले आज बिल्कुलै नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। फ्रेममा देखिराख्नु भएको छ कुमार राई, गरिबका भगवान, एकदमै 5 रुपियाँमा खाना बेचेर साथै 1 रुपियाँमा सुत्ने व्यवस्था, साथै भ्रष्टाचारी अनि ठगी गर्नेहरूको लागि चाहिँ एकदम पछिल्लो समयमा धेरै काम गरिराख्नुभएका दाजु हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्नेछौँ। अहिले पछिल्लो समयमा चाहिँ अर्जुन बिक, जो एकजना सानो नानीलाई आफ्नो छोरालाई चाहिँ पिठ्युमा बोकेर रिक्सा कुदाएर जीवनयापन गराइराख्नुभएका, एकदमै पछिल्लो समय धेरै मिडियामा आइराख्नुभएका उहाँको बारेमा थोरै कुराकानी गर्नेछौँ। सर्वप्रथम दाजुलाई हामी स्वागत गर्छौँ। स्वागत छ दाजु, नमस्कार।
धन्यवाद पत्रकार भाइहरूलाई पनि।
एकदमै पछिल्लो समय हेरिराख्नु भएको हुनसक्छ होइन, अहिलेको विषयवस्तु नै एकदमै अब मार्मिक छ, हेर्दाखेरि धेरै दर्शकले कमेन्ट पनि गर्नुभएको छ, धेरै नरमाइलो खालको लाग्ने विषय छ होइन। यो अर्जुन बिकको यो अवस्थालाई निहाल्दाखेरि कस्तो के भन्नुहुन्छ यो विषयमा?
अब यो विषयमा के भन्छु भने है, सर्वप्रथम त अब यो देशमा अब जहिले पनि अब महिला पीडित भन्छ होइन, महिला पीडित भन्छ, तर पुरुष पीडित भएको कसैले देख्दैन।
हजुर,
किनकि पुरुषलाई मलाई यस्तो भयो त्यस्तो भयो भनेर पुरुष गएर कहीँ रोएको छ? मलाई यस्तो भयो, मलाई बुढीले छोड्यो, म यस्तो भएँ, म अन्यायमा परेँ भनेर कहीँ छोएको छ? तर एउटा महिलालाई थोरै मात्रै पीडा होस् त कसरी रोएर चिच्याएर त्यो एउटा भिडियो कसरी भाइरल गराइदिन्छ मात्रै एउटा सानो एउटा महिलालाई समस्या परेको छ भने जति पनि पुरुष पीडामा कति परेको छ अहिले। अब मिल्दा चाहिँ डेटिङ, नमिल्दाखेरि सेटिङ हुन्छ नि अहिले, बलात्कार गरौँ भन्ने कुरामा अब त्यस्तै हो। अब त्यस्तै हो, एउटा अबोध बालकलाई एउटा आमाले होइन, ल बुढाको त माया लागेन लागेन अरे, तर एउटा बच्चाको माया नलाग्नु भनेको कतिसम्म निर्दय आमा रहेछ भन्ने कुरा स्पष्टै छ नि, त्यहाँ त स्पष्टै छ नि। ल ठिकै छ, त्यो अर्जुनले त ल झुटो कुरा बोल्यो अरे, तर त्यहाँको छिमेकीले त, त्यहाँको इष्टमित्र, त्यहाँको वल्लो घर पल्लो घरले त कहिले पनि झुटो बोल्दैन छिमेकी होइन। मान्छे एउटा दुइटा किन्ला तर समाज किन्नु अलिकति गाह्रो हुन्छ क्या। त्यहाँ हर त्यहाँको समाजले, किनकि केटी नै दोषी देखाएको छ नि त त्यहाँ त।
जस्तो तपाईँको आफ्नो विचारमा चाहिँ होइन, जस्तो अर्जुनले त्यसरी पिठ्युमा बच्चालाई बोकेर हिँडेको तस्बिर, एउटा तस्बिर भाइरल भएपछि एकाएक सबै मिडियाकर्मी पुगेपछि अहिलेको यो विषय नै एउटा चर्केको छ। पछिल्लो समय त अब लगभग विवादित पनि हुँदैछ अहिले।
हजुर हजुर,
जस्तो उनको श्रीमतीको चाहिँ अन्तर्वार्ता आएपछि चाहिँ दोहोरो कुराहरू चर्किरहेका छन्। श्रीमतीको हेर्नुभयो अन्तर्वार्ता?
श्रीमतीको मैले छु हेरेको यति मात्रै हो। हाम्रो मङ्गोल जातिको चाहिँ के हुन्छ भने भाग्दाखेरि माइनर मान्छ, तर जुन छेत्री बाहुनको एकचोटि माइतदेखि भागेर गयो भने लिनु मुर्दा जाँदैन, मुर्दा लिनु जाँदैन। तर अब भागेर जाँदा पनि ऊ माइतमा गयो कि होइन, काका बडाकोमा गयो कि, त्यो त सोह्रै 100 भनेको छ नि। अब जम्मा जम्मी 1.5 वर्षको अबोध बालकलाई छोड्नु भनेको त त्यहाँ त अब स्पष्ट छ नि। अनि त्यो घर साउनीले भनेकै छ त, घर साउनीले बाबु तिमीलाई बच्चा लिएर जाऊ भन्दा ए म बच्चा लिएर जान्न, मलाई बाबुले एक्लै आउनु मलाई एक्लै आउनु भनेको छ भनेको त लु भन्नु त एउटा बुढाको माया नलाग्नु, एउटा बच्चाको माया लाग्नुपर्ने। अब त्यो भाइरल भए त्यो अर्जुनै अब म त्यसलाई म यसो गर्छु त्यो भनेर त्यो केटीको नियोजित तरिकाले केटाको बदनाम गर्नु मात्रै खोजेको हो। हिजो पनि बदनाम गरेको रहेछ, कुटाएको रहेछ, पिटाएको रहेछ, बदनाम गराउनु खोजेको मात्रै हो। किनकि त्यो गतिलो आइमे होइन। म त स्पष्ट रूपमा भन्छु, गतिलो आइमे होइन। एउटा बच्चा छोड्ने चाहिँ, बच्चा पटक पटक छोडेर जाने चाहिँ गतिलो आइमे होइन।
जस्तो एउटा बाबुले चाहिँ अब अहिले समाजले अथवा नेपालीहरू सम्पूर्ण मानव जातिले नै आमा चाहिँ बच्चा बच्चीको लागि सबैभन्दा माया लाग्ने पनि आमाकै भन्छन्। पहिलो नम्बरमा त आमाकै हुन्छ होइन, गुणगान गाइएको अथवा हरेक ठाउँमा लेखिएको हुन्छ आमाभन्दा महान अरू केही हुँदैन भनेर। तर यो पछिल्लो समयमा त यो अहिलेको अवस्थामा त बाबु पनि केही हो भन्ने खालको कुरा आयो नि त होइन।
यो त एउटा प्रतिनिधि घटना मात्रै हो है। विदेश 80-90 डिग्रीको घाट होइन, घाममा काम गर्छ, जान्छ होइन, विदेश जान्छ, त्यो कसको लागि गएको?
भविष्यको सन्तानको बच्चाहरूलाई म राम्रो भविष्य देखाउँछु, उज्जवल भविष्य देखाउँछु भनेर सपना कोरेर गएको होइन। यहाँ आमा म धेरै होइन, यहाँनिर 80% महिलाहरूले चाहिँ बोयफ्रेन्ड घुमाउने अनि रमाइलो गर्ने अनि बुढा अहिले तपाईँ होइन बोयफ्रेन्ड घुमाउने अनि बाउ आउँदाखेरि छोराछोरीलाई पब्जीमा छोराछोरी बिजी अनि आमाले पनि त्यति बाउलाई वास्ता नगर्ने। अहिले धेरै डिभोर्स हुनुको कारण के छ भन्दाखेरि हो यस्तै यस्तै छ। अनि पछाडि 30-35 वर्ष दुःख गरेर आउँछ, दुःख गरेर आउँदाखेरि किनकि छोराछोरीको पनि पब्जीको कारण हुन्छ, बाउआमाको पनि बोयफ्रेन्डको कारण सबै देखेको हुन्छ। कुरा खोलो भने यता आमालाई गाह्रो पर्ने भएर जुनै पनि बालबच्चाहरू आमापट्टि लागेर 30-35 वर्ष विदेशीमा त्यत्रो 80-90 डिग्रीको घाममा काम गरिरहेको बच्चाहरू पनि उता बाउलाई घरदेखि निकाला गरेको मैले धेरै देखेको छु। यो त एउटा प्रतिनिधि घटना मात्रै हो, त्यो काठमाडौँको त्यो त एउटा सानो, त्यो त एउटा बच्चालाई देखेको त्यो सामान्य चिज हो। तर यो त उसले त सङ्घर्ष गर्दैछ नि, एउटा बच्चालाई पिठ्यौमा बोकेर होइन। यो त्यो तस्बिरले मान्छेको मनलाई छुनु, एउटा नेपाली दाजुभाइको मन कोमलो छ, त्यो एउटा छुनु एकदम सान्दर्भिक हो। तर त एउटा यो सानो मात्रै, यो त यो केही पनि होइन। तर विदेशी होइन 80-90 लाखजना विदेशीमा त्यहाँ गएको चाहिँ जहिले पनि त्यो बच्चाको भविष्य कोर्नु गएको क्या। तर तिनीहरू यहाँ आउँदाखेरि बुढीले डिभोर्स पनि हानिसकेको हुन्छ, 40% चाहिँ डिभोर्स हानिसकेको हुन्छ, बुढालाई थाहा नै हुँदैन, थाहा नै हुँदैन, डिभोर्स हानिसकेको हुन्छ। होइन एकलौटी डिभोर्स हुँदै रहेछ यो नेपालमा, मलाई अचम्म लाग्यो। बुढा आउँदाखेरि चाहिँ डिभोर्स भइसकेको हुन्छ, छोराछोरी एकतिर, बुढी एकतिर, अनि वर्षौँभरि कमाएको पैसा ल्यायो अनि ल्यायो, वर्षौँभरि कमाएको पैसा पहिले नै पठाइसकेको हुन्छ, अनि बुढेसकालमा बिजोग हुन्छ। अनि अब ल मात्रै भन्नु त त्यो पीडित कहाँ जानु भन्नु त मसँग सयौँ आएको छ, मैले के नै भन्नु सक्छु र। हिजो बाबुआमा जन्म दिनेलाई चाहिँ तिमीले विश्वास गर्नु सक्यौ न, हिजो लिएको एकछिनको लिएकोलाई विश्वास गर्नु गऱ्यौ। अब पश्चिममा साँच्चै नै त्यो हेर्नु भन्यो भने त्यो पश्चिममा चितवनमा घटना घट्यो, त्यो रवि मऱ्यो नि, सायद त्यसले त्यसैको लागि मात्रै त्यसको बाबुआमाले त्यसलाई जियाएको थियो त, त्यही बुढीको लागि मात्रै जियाएको थियो त। स्टार नभए त्यो के पो त युके कहाँ पो पढाएको त, अस्ट्रेलिया पढाएको त, त्यसैको लागि मलाई त त्यसको बाबुआमा त्यसको सपना यो यसले के गर्छ भनेर त्यो छोरालाई पढाएको, त्यो केटीको लागि मरेन, लाजै मर्दो कुरा। त्यही भएर धेरै विश्वास बुढीलाई गर्नु त्यति राम्रो होइन, विश्वास नगर्नु होइन, तर धेरै विश्वास गर्नु राम्रो होइन। आफूमा सेल्फ डिपेन्ड हुनु नेपाली दाजुभाइलाई मैले पहिले पनि भनिरहेको छु, पछि फेरि पुरपुरोमा हात लाएर म त बर्बाद भएँ भनेर प्लिज मलाई सहयोग गरेर भनेर नआउनु होला, म त्यही भन्न चाहन्छु।
जस्तो यो अर्जुनको विषयमा चाहिँ होइन, अब अहिले काठमाडौँमा जे होस् धेरै अन्तर्वार्ता आइरहेका छन्, कतिले त अब अर्जुनलाई पीडा परेको छ, अन्यायमा परेको छ भन्छन्। अब कतिले चाहिँ अब उहाँको श्रीमतीको भनाइअनुसारले चाहिँ जहिले आउने कुट्ने, जस्तो 100 रुपियाँभन्दा उँभो नल्याउने यताउता ती कुराहरू छन् नि त, जहिले कुटपिट गर्ने, मलाई चाहिँ माया नगर्ने भन्ने खालका रुँदै रुँदै उहाँले भन्नुभएको थियो अन्तर्वार्तामा। त्यो हेर्दा चाहिँ कस्तो लाग्यो?
अब म सर्वप्रथम त म त्यो केटीको विषयमा म त्यो केटीको नाम लिनु पनि चाहन्न, किन एउटा अबोध बालककोलाई छोडेर जाने भनेको त्यो कति घिनलाग्दो आइमे भनेर मैले भनिराख्नुपर्छ। त्यसको परिचय त्यसले आफै भनिहाल्छ नि। जहिले पनि महिलालाई चाहिँ केही हुनु बित्तिकै महिलालाई चाहिँ प्राथमिकता दिने, त्यो एउटा लु काठमाडौँमा त्यस्तै हिसाब गर्ने भने हजारौँ अस्ति एसिड प्रयोग गर्दाखेरि हजारौँ एउटा महिलालाई एसिड हान्दाखेरि हजारौँ महिलाहरू बोल्यो, त्यो एउटा पुरुषलाई हान्दा चाहिँ खोइ खोइ महिला बोलेको, कुनै महिला बोलेको छ? कुनै महिला बोलेको छ? एउटा पुरुषलाई एसिड हान्दाखेरि कुनै महिला कुनै युवा बोलेको छ? लाजै मर्दो कुरा, खालि महिला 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 हो। महिलालाई म के भन्न चाहन्छु, महिला भनेको भगवान् हुन्, उहाँले गर्दा यो सृष्टि हामीले देख्नु पाएको छौँ, उहाँलाई हामीले सम्मान गर्नु। तर केही महिलाहरूले गर्दाखेरि महिला भन्नु पनि एउटा होइन, महिला भन्नु पनि अलिकति लाजै मर्दो ढङ्ग बनाइसक्यो क्या। अब त्यो काठमाडौँमा बच्चा भेटेको कार्टुनको त्यो कसले गर्यो? पुरुषले गरेको, महिलाले गरेको? हल्का नाटक गरिदिने भइहाल्छ, जसले पनि नाटक गरिदिने आँसु झारिदिने गइहाल्छ। छोरा मान्छेलाई पिर भएको त सुनाउनु कसलाई सुनाउनु भने अफै बेइज्जत। हजारौँ पुरुषहरू अब धेरै चाहिँ होइन, म के पनि भन्न चाहन्छु भने आफ्नो बाबुआमालाई चाहिँ एक रुपियाँ पैसा नपठाउने, बुढीलाई पैसा पठाउने, हजारौँ, म धेरै भन्दिनँ, 30 लाख युवाहरू पछि झुन्डेर आउनु मर्नु सक्छ है, बाध्य हुनसक्छ। त्यही भएर समयमा ख्याल पुऱ्याउनु मैले भनेको छु, झुन्डिनु पर्ला, प्लिज मलाई बचाउ बचाउ भन्नु पर्ला। त्यही भएर आफ्नो बाबुआमालाई भन्दा जन्म दिने बाबुआमालाई भन्दा बुढीलाई विश्वास गरेको कारणले गर्दा हजारौँ युवाहरूको भविष्य अन्धकार हुनसक्छ। समयमा सचेत रहनु भनेर मैले पटक पटक जानकारी गराएको छु। अहिलेको परिवेश त्यस्तो छ। अब बुढाको फोन आयो भने के गर्छ अहिले? ए वास्ता छैन एउटा भन्छ। बोयफ्रेन्डको फोन आयो भने हजुर म यहीँ छु त, घरमा खाना खाँदैछु त, हजुर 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 भन्ने पनि महिला कम छैन। अब हामी त घुम्ने फिर्ने मान्छे हो, ओइ ओइ तेरो बोयफ्रेन्ड छ भन्छ, छैन भन्यो भने कस्तो पाक्ने रहेछ हौ अहिलेको समयमा बोयफ्रेन्ड पनि नहुने भन्छ। अब पुरुष पनि कुन चाहिँ गतिलो छ त, पुरुष पनि कतिलो होइन, कुन चाहिँ गतिलो छ त? हामी नै पुरुष हुन् त। अनि कति बिल कति भयो होटेलमा केटीलाई नस्ता कति बिल भन्दाखेरि 6000 भयो भन्दाखेरि ए 6000 मात्रै हो भनेर दिने। अब धनियाँ किन्न जाँदा कसरी मुठा भन्यो भने 3 रुपियाँ मुठा, 6 रुपियाँ मुठा भन्यो भने 5 रुपियाँमा जोडिदिने भन्ने हामी नै हो। अनि घरमा नानीमा घरमा अब नानीले पुरुषहरूले पनि कति हाम्रो पुरुष साथीभाइले के छ भने घरमा बाबा आज म फुर्टी खान्छु नि भने खान्छस् फुर्टी भन्ने होइन। अनि केटीलाई त 6000 बिल तिरेको चाहिँ ए वास्ता नि नहुने। हामी पुरुषमा पनि छ, महिला मात्रै होइन पुरुषमा पनि छ त्यो।
तर सबैले यस मनन गर्नुपर्ने कुरा छ होइन।
सबैले ग्रहण गर्ने कुरा हो। अब हामी पनि हिजो विगतमा कमी कमजोरी फटाइहरू धेरै गऱ्यौँ होला, त्यस्तो कतिको मन चित्त दुखायौँ होला। मैले भित्रैदेखि जाने अन्जानमा मैले चित्त दुखाएको छु भने म अहिले पनि क्षमा प्रार्थी म भन्छु। तर आगामी दिनहरूदेखि मलाई सुध्रिने र होइन राम्रो बाटोमा यसो देखाउने बाटोबाट म हिँड्नु खोज्दैछु र देखाउनु होला। तपाईँले राम्रो सभ्य तरिकाले कमेन्ट गरेर राम्रो बाटो तपाईँहरूले देख्नु भएको छ भने देखाउनु होला भन्छ।
जस्तो यो विवाद अहिले चर्किरहेको छ अर्जुन बिक र उहाँको श्रीमतीको, त अब एक किसिमले दुईतर्फीबाट भिडियो आइसकेपछि त अझै चर्किने अवस्था देखिन्छ यसो विचार गर्दाखेरि। तर अब एकतर्फीले महिला पक्षमा लाग्नेहरूले अब महिलाको समर्थन गरेर त्यो नाटक गरेर यताउता भाइरल बनिएर चाहिँ आफ्नो स्वार्थका लागि बुढीलाई छोडेको भन्ने खालको भनिराखेका छन् नि त, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्नु चाहन्छु भने होइन, जसले समुद्रको गहिराइमा हाम फालेको हुन्छ हो त्यसलाई थाहा हुन्छ क्या, जसले भोगेको हुन्छ हो त्यसलाई थाहा हुन्छ क्या होइन। धरताल के हो भनेर हो त्यसलाई थाहा हुन्छ, भोग्ने मान्छेलाई थाहा हुन्छ। नभोग्ने मान्छेलाई त अब जे पाए त्यो कमेन्ट गर्दा भनि नै हाल्छ। अहिलेको अहिले होइन स्वतन्त्र रूपले बोल्नु पाउने त्यो अधिकार अब पाएको छ त बोल्न, तर बोल्नु पायो भने प्याच चाहिँ नबोलिहाल्नु, म चाहिँ त्यो आग्रह गर्छु। त्यो धरातल हेर्नु क्या पहिले यस्तै हो नि, पहिले पनि अब त्यो खोइ रबिनावादी रबिनावादी भन्थ्यो। अनि सत्य जहिले जित हुन्छ, झुटो एक दिन पर्दाफास हुन्छ, कार्टुनमा बच्चा भेटाएको जस्तै पर्दाफास हुन्छ।
भनेपछि अब के होस् भन्ने चाहनुहुन्छ यो दुईजनाको कुरामा, अर्जुन बिक र उहाँको श्रीमतीको विषयमा अब के होस्, के टुङ्गो लागोस् भन्ने तपाईँको?
त्यही हो। अब अर्जुन भाइलाई म के भन्न चाहन्छु भने यदि अब श्रीमतीले म सुध्रिन्छु, म अब जति पनि म हिजो कुबाटोमा थिएँ म अब राम्रो बाटोमा हिँड्छु, म राम्रो चाहन्छु भने उहाँले पनि स्वीकार्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ होइन। म हिजो विगतमा मैले कमी कमजोरी गरेँ, पटक पटक दुईचोटि चान्स दिएको रहेछ, अब तिनचोटिसम्म चान्स दिनुपर्छ भन्ने मेरो चाहिँ मनदेखि आग्रह हो। तर विचार उसको कुरा हो।
भनेपछि कस्तो चान्स दिएको भन्ने कुरामा त्यो अलिकति खुलाइदिनु न, कस्तो के थियो?
चान्स त अब रङ्गे हात पनि पक्रेको रहेछ पहिले होइन, रङ्गे हात अब केटासँग काकाले मलाई ठेलेर भन्ने थियो, काकाले मलाई ठेलेर छिमेकी काकाले छोरी मान्छेलाई हात हाल्छ हँ? त्यहाँ भाडामा बस्दाखेरि काकाले त्यो केटीले के भन्छ भने काकाले मलाई ठेलेर यसो त्यो आँखा लायो भन्छ। कोही काकाले जिउमा छोरी मान्छेलाई जिउमा हात हाल्छ? खुकुरीले अचानकले छिर्ने गरी हात काटिँदैन र छोरी मान्छेलाई हात लाउँदा? काकाले छिमेकीले हात लायो अनि आँखा लायो भन्छ। कति सजिलो कुरा, कति गैर जिम्मेवारी कुरा क्या, अभिव्यक्ति पनि कति सजिलो। अनि माइतमा एउटा उता घरमा हुँदाखेरि उसको बाबुआमाले नले अब त माइतमा गएको छैन, यो कहाँ बसेको छ, त्यत्रो महिना 4-5 महिना हराएको रहेछ। अब त्यो अवस्थामा पनि स्वीकारेर अब बाबुआमाले स्वीकार्नु नमानेपछि काठमाडौँमा ल्याएर स्वीकारेर राख्दा पनि त्यहाँदेखि पनि अब ए बाउले बच्चा नल्याउनु भनेको छ, बच्चाको माछा छोड्दाको भन्नु त अब त्यो त अब उहाँ केटीको भिडियो हेर्नु, केटीको इन्टरभ्यू हेरेपछि उहाँले कतिको गैर जिम्मेवारी कुरा बोलेको छ। फुच्चे अरे, फुच्चे भन्छ, मेरो छोरा होइन फुच्चे अरे। अब अभिव्यक्ति हेर्नु न, मलाई किन सोध्नुहुन्छ
अब श्रीमानलाई पनि तँ तँ भनेर सम्बोधन गरेको छ होइन।
हजुर।
जस्तो अहिले उहाँको श्रीमतीलाई, जस्तो यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको श्रीमतीलाई के सुझाव दिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब मान्छेले जहिले पनि अब के भन्नु चाहन्छ भने हिजो विगतमा कमी कमजोरी मान्छेको हजारौँ लाखौँ हुन्छ, तर अबको बाटो राम्रो भविष्य छ।
हजुर,
अब मसिनो होइन भाइ बहिनी नै हो, बाटो उज्जवल छ, भविष्य समय छ होइन, समयले मान्छेलाई पर्खिँदैन भने जस्तो होइन। अब हामी त बुढेसकाल लागेको मान्छे हो, उज्जवल भविष्य छ। अहिले पनि मिलेर बस्दा म चाहिँ उज्जवल भविष्यको म त कामना गर्नु चाहन्छु होइन। मैले भविष्य उहाँहरूको उज्जवल हुनुको लागि के कसो सहयोग गर्नुपर्छ मेरो तर्फदेखि म पनि त्यो भूमिका खेल्नुपर्छ भने म खेल्नु पनि म तयार छु। तर भरिसके के हुन्छ भने मिलेर बस्दा राम्रो हुन्छ जस्तो लाग्छ। किनकि अब वाद विवाद गरेर जति बढायो उति केही युट्युबरहरूलाई फाइदा हुन्छ। किनकि केही युट्युबरहरूलाई किन फाइदा हुन्छ भने अब यता उचाल्ने उता उचाल्ने, यता उचाल्ने उता उचाल्ने, त्यही हो होइन, कमाइ खाने भाँडो हुन्छ। त्यही भने मैले सबै युट्युबरहरूलाई भनेको होइन नि, सबै पत्रकारलाई भनेको होइन नि, फेरि केही पत्रकारले त उचाल्छ। त्यसै कारणले गर्दाखेरि म चाहिँ यथार्थ के हो, दुईजनालाई राखेर कमी कमजोरी के हो आत्मआलोचना गर्नु सबैभन्दा राम्रो हुन्छ म भन्न चाहन्छु।
जस मिलोस् भन्न चाहनुहुन्छ तपाईँ।
हजुर हजुर
एकदम धेरै हामी अन्त्यमा छौँ होइन, लगभग।
हजुर।
मैले सोध्न छुटाएका अथवा तपाईँलाई केही भन्न मन लागेका कुराहरू केही छन् अन्त्यमा दर्शकलाई केही भन्न चाहनुहुन्छ?
म चाहिँ अब यस्तो हो, हामी पुरुष मान्छे के हुन्छौँ भने जति पनि पीडा पऱ्यो भने हामी रुँदैनौँ है, हामी कसैलाई गएर भन्नु सक्दैनौँ, हाई कराई गर्दैनौँ। एउटा छोरी मान्छेले भनेको पीडा पऱ्यो भने अर्कोलाई रोएर सुनाउने कराउने हाई कराई गरेपछि सुन्ने। हामी छोरी मान्छेहरूको मात्रै मनमुटु होइन, छोरा मान्छेको मनमुटु हो है, होइन मनमुटु हो। त्यही भएर आफ्नो श्रीमान विदेशमा गइरहेछ होइन, सुरु 90 डिग्रीको घाममा काम गरिरहेछ, प्लिज श्रीमानलाई धोका दिने काम चाहिँ बन्द गरिदिनु होला, नगरिदिनु होला म भन्दछु। त्यही हो।
एकदम धेरै धेरै धन्यवाद है तपाईँलाई।
ल भाइहरूलाई पनि धन्यवाद।
हुन्छ दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनुहोला, जति सक्दो भिडियोलाई सेयर गर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। दाइ धन्यवाद है धेरै धेरै।
ल धन्यवाद।